बौद्ध शासनिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहनुभएका काठमाडौँको बही सर्वसंघका मूल थाइपा पञ्ञाकाजी शाक्यको 85औं जन्मदिन बौद्ध परम्परा अनुसार मनाइएको छ। वज्राचार्य गुरुलाई मूल पुरोहित बनाई पञ्ञाकाजी शाक्यले वज्रयान विधि अनुसार मण्डलमा सप्तविधानोत्तर तारा पूजा गरी परिवारजनबाट शुभकामना सहित सगुन लिनुभएको छ। आफ्नो बुबाको 85औं जन्म उत्सवको अवसरमा यसरी सङ्घदान र भोजनदान गर्न पाउँदा खुसी लागेको उहाँका छोरा प्रकाशमान शाक्यले बताउनुभयो। सो कार्यक्रममा सहभागिता जनाउनुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुहुँदै उहाँले बुबालाई आयु, आरोग्यता र निरोगिताको कामना गर्नुभयो।
यो खास यो सप्तविधान्तर पूजा हो, सातवटा विधि पुर्याएर पूजा गर्नुपर्ने पूजा हो। अब यसमा अब यहाँ तपाईँले देखिराख्नु भयो होला, तोर्मा हुन्छ, टिङ हुन्छ, गुल्पा हुन्छ अनि दिपो हुन्छ। यो के छ भने हाम्रो बौद्ध उस परम्परामा चारवटा आपो, दिपो, तेजो, वायुको प्रतिनिधित्व गरेर पूजा गर्ने हो यो, हैन। यो प्रतिनिधित्व गरेर पूजा गरेको। यसमा चाहिँ अब तारा, मेन तारा हुन्छ, यो आर्य तारा हो। आर्य ताराले के गर्छ भने हाम्रो आर्यलोक भनेर हाम्रो चराचर जगतलाई नै हित गर्ने काम आर्य ताराको हो, हैन। उहाँलाई त्यो हितको लागि हामीले हितको कामना होस् भनेर कुनै पनि अब यो पूजा गर्ने के को भने आफ्नो कुनै मनोकामना पुरा भयो भने पनि पूजा गर्छ, कुनै मनोकामना पुरा होस् भनेर पनि पूजा गर्छ र कसैको दीर्घ आयुको सुस्वास्थ्यको कामना गरेर पनि पूजा गर्छ। आज हामीले यो गरेको के छ भने बुवाको सुस्वास्थ्य र दीर्घ आयुको कामना गरेर पूजा गरेका हौँ। जन्मोत्सवको उपलक्ष्यमा हामी उहाँको दीर्घ आयु र सुस्वास्थ्यको कामना गरेर यो सप्तविधान्तर, बोलीचालीको भाषामा सप्त पूजा भनेर भन्छौँ। हामी सबै परिवारजनहरू मिलेर यो गरेको छौँ। उहाँको सुस्वास्थ्य, दीर्घ आयुको कामना गर्दछौँ।
उहाँको 84औं शुभ जन्मोत्सवको उपलक्ष्यमा बाेधि टेलिभिजन परिवार सुस्वास्थ्य, निरोगी र मंगलको कामना व्यक्त गर्दै शुभकामना व्यक्त गर्दछ।